गाह्रो भएको छ?
अलिअलि।
बेसरी नटेक त्यसलाई, अलि उता मसँग, मलाई समात्नु। बेसरी नटेक है।
के समस्या भएर आउनुभयो अरे?
यो घाउ जस्तो आएको छ।
ओइ, हेरौँ त। सुरुवाल अलि माथि सार त ल, हेरौँ।
लगाएको छैन यहाँ।
के भएर यस्तो भयो त?
खै भएको त।
एक महिना भइसक्यो, दुखो मात्रै भन्छ, हिँड्न पनि छोडिसक्यो। हिजोबाट त तात्तेकी छे।
त्यही त, भयो चाहिँ के त? के भएर चाहिँ यस्तो भयो होला नि त?
के भयो थाहा छैन।
थाहा छैन। ज्वरोहरू आउने त्यस्तो केही भएको थियो?
हिजोबाट चाहिँ अलिअलि टाउको दुखो भनेको छ।
ज्वरो नाप्नु भएन घरमा? ल, ज्वरो नाप्नु त ल, लिनु त यो। काखीमा राख्ने कि काखीमा राख्नु त ल। त्यसरी होइन के? हेत्तेरिका हो। यहाँनिर ल, यसरी राख्ने। त्यहाँ थिचेर राख्नु त ल।
यसरी?
अँ, त्यहाँ थिच्नु अनि राख्नु काखीमा। हेरौँ कति रहेछ ज्वरो भनेर। तातेर त आउनु भएको रहेछ, अब ज्वरो कति छ हेरौँ न।
डाक्टर, बज्यो।
खै हेरौँ त। ज्वरो त त्यस्तो धेरै त छैन त।
छैन?
छैन। त्यस्तो ठुलो घाउ जस्तो त देख्दिनँ म। केही औषधि लेखिदिन्छु, सिटामोल लेखिदिन्छु, अनि मलम पनि दिन्छु, त्यही लगाउने है त ल। त्यति मात्रै हो ल, म लेखिदिन्छु है त।
डाक्टर, एकचोटि यता आउनु न है।
ल, एकछिन है त, म आउँछु।
एक दुई, दुई दुना चार। दिदी हो, मलाई सिकाइदे न।
जान्दिनँ है म त्यसो छ त, आफ्नो यहाँ खुट्टा दुखेर नचलेर मरिसक्नु भयो।
ए यमुना, यमुना!
हजुर।
जा, जा, बारीबाट साग टिपेर ल्या, आज त केही तरकारी पनि रहेनछ, त्यही साग खानुपर्छ जस्तो।
खुट्टो पनि छँदैछ भने कहाँबाट
आमा, म एकछिन खेलेर आउँछु है।
खुट्टो त भएन हो, त्यही। भएको छैन, औषधि त लगाएको लगाएकै छ, अब एकचोटि फेरि देखाउन जानु त।
जाँदिनँ म त त्यहाँ त, अब मलम दिएर पठाउँछ।
एकचोटि जाउँ न, केही गर्नु।
यसो त्यसै सन्चो हुन्छ कि?
हुँदैन नि हौ। हेर त, यहाँसम्म रातो भएछ अब त। नमस्कार डाक्टर।
नमस्कार, के भयो? फेरि आउनु भयो त तपाईँहरू त?
अस्ति घाउ देखाउन आएको थिएँ नि। ओ, अहिले चाहिँ यसको त खुट्टै चल्न छोड्यो। औषधि हजुरले लेखिदिएको खाने पनि खाएको, लाउने पनि मलम लगाएको।
खोइ हेरौँ त घाउ कस्तो भएछ। उठाउनु न, उठाउनु न।
बिस्तारै गर, बिस्तारै तल गर।
खोइ अलि माथि, म देखिनँ।
म समाइदिन्छु।
ओहो, घाउ त बढेछ धेरै नै।
अहिलेको छ।
यहाँनिर त उपचार हुँदैन अब। एक्सरे गर्ने पनि छैन, एमआरआई गर्ने पनि छैन, अब काठमाडौँ लानुपर्छ।
काठमाडौँ?
अँ, पैसा धेरै खर्च हुन्छ नि, पैसा चाहिँ बोकेर जानु त्यहाँ। अब म रिफर लेखिदिन्छु, धेरै ढिला नगर्नु, गइहाल्नु, आजै गइहाल्नु।
नजाँदा हुन्न?
जानुपर्छ। अँ, हुँदैन, यहाँनिर त केही छैन उपचार गर्नलाई, उतै लग्नुपर्छ काठमाडौँ नै।
मलमले ठिक हुन्छ भन्नुभएको थियो अस्ति त।
भएन, तपाईँहरूले मलमै राख्छ, लाउनु भएन जस्तो छ। ल जानु, अब रिफर गरिदिइहाल्छु म।
मलम त।
अब यो अहिले तपाईँहरू धेरै ढिला गर्नुभयो भने पछि गएर पछुताउनुहुन्छ। ल गइहाल्नु त, अहिले नै जानु ल, म रिफर लेखिदिइहाल्छु।
अय्या।
साह्रो भएको छ?
न बेला बेलामा सिल्का हानिरहेको छु।
डाक्टरले गइहाल्नु भन्नुभएको छ काठमाडौँ, आफू अहिलेसम्म गएको छैन। यसलाई पनि कहाँ छोड्नु होला जमुनीलाई?
म पनि जाने मम्मी तपाईँहरूसँग।
लु त नजानु।
नाइ, म पनि जाने।
म त अहिलेसम्म गएको छुइनँ।
म पनि जाने मम्मी, म पनि जाने।
लैजाउँ न त, कहाँ छोड्नु यसलाई, कसले हेरिदिन्छ यसलाई?
लु जा, लुगा ठिक पार।
ए, म पनि जाने काठमाडौँ।
लुगा पारिहाल्नुपर्छ, अब हिँडिहाल्नुपर्छ, कहिले पुगिने हो थाहा छैन। यो पक्का त कहाँ भएको छ भने सोध।
अनि पैसा पनि लाने भन्नुभएको छ।
पैसा अलिकति त हालेको छु मैले।
कति पैसा थियो घर?
अलिअलि छ, चिन्ता नगर न। ल जाऊ हे, कसरी जाने हो? दमुनी! ढिलो भइरहेको छ, छिटो। लु छिटो हिँड।
ए सीता दिदी। हजुर। हामी हिँड्यौँ है, घर हेरिदिँदै गर्नु। हुन्छ, हुन्छ। छोरीलाई ल्याउनु।
बाई बाई।
लामिछाने।
डाक्टर, नमस्ते डाक्टर।
ओहो, के भएर आउनुभएको? के भएको खुट्टा?
यो उता डाक्टरले यता पठाउनु भएको थियो।
कहाँदेखि आउनुभएको तपाईँहरू?
हामी त जुम्लादेखि आएको डाक्टर साहब।
उता जुम्लामा चाहिँ गएर भएको थियो?
त्यहाँ सुरुमा चाहिँ सानो खटिरो जस्तो आएको थियो, ठोक्यो होला भनेर त्यत्तिकै बसेको, सन्चो नै भएन। अनि देखाउन जाँदाखेरि त डाक्टरले गोली दिनको तिनटा खाने गोली र खुट्टोमा लाउने मलम दिनुभएको थियो, त्यही पनि सन्चो भएन। अनि त खुट्टै टेकिन छोड्यो। अनि डाक्टरले उतै देखाउनु काठमाडौँमा गयो।
औषधि के दिनुभएको थियो? ल्याउनु भएको छ औषधि?
औषधि निलो गोली थियो।
ठिकै छ, औषधि याद गर्नुपर्छ नि। अनि बहिनी भन त, के छ? कतिको दुखिरहेछ? एकदम दुखेको छ। एकचोटि हेर्छु है म। दुख्छ? अलिअलि दुखिहाल्छ नि। ज्वरो आएको थियो कि के त यो भन्नु पहिला?
हाम्रो घरमा त जाँच्ने छैन, अस्पतालमा चाहिँ डाक्टर।
प्रेसर ठिक छ? अँ, ठिक छ, प्रेसर ठिक छ। ज्वरो हेरौँ त, बढ्यो होइन? बढ्यो। अब सुन्नुहोस् न, तपाईँको यो खुट्टाको घाउ छ भन्नुभयो, यसको लागि चाहिँ हामीले अलिकति जाँच लगाउनु पर्ने हुन्छ है। अब यहाँ म रगतको जाँचहरू लेखिदिएको छु, अनि खुट्टाको एक्सरे पनि गरेर आउनु होला। आउँदाखेरि रिपोर्ट लिएर आउनु होला आउने बेलामा चाहिँ। अहिले चाहिँ यति गर्नुहोस्, यो कागजमा सबै कुरा लेखेको छ। ऊ त्यहाँ 20 नम्बर कोठामा चाहिँ यो सबै सोधेर गरेर आउनु होला है।
20 नम्बरमा के गर्ने?
रगतको जाँच र खुट्टाको एक्सरेहरू गर्नुपर्ने छ, त्यो गरेर रिपोर्ट लिएर पर्सि चाहिँ आउनु होला। त्यसपछि के भएको छ हामीले त्यही अनुसार उपचार सुरु गर्नु है त।
अनि डाक्टर साहब।
ओहो, नमस्कार आमा, आउनुभयो? रिपोर्ट ल्याउनु भयो त?
एक्सरेको जाँच अनि यो रगतको जाँचको आयो, एउटा चाहिँ आएको छैन डाक्टर।
जाँच हेर्दा त सबै बढेको जस्तो देखिन्छ। नानी, दुखाइ कस्तो छ? एकदम दुखिरहेको छ। यसो घाउ हेरौँ त। अलिकति नआत्तिनु न, अलिकति दुख्छ। दुख्छ ल। यता सुन्नुहोस् त।
हजुर डाक्टर।
मैले यो रिपोर्ट हेर्दाखेरि अनि एक्सरे हेर्दाखेरि चाहिँ रिपोर्ट खासै राम्रो खालको छैन है। अब यसमा चाहिँ हामीले उसलाई हेर्दाखेरि चाहिँ अलिकति क्यान्सर हो कि भनेर शङ्का गरेको छु।
यति सानो उमेरमा क्यान्सर हुन्छ?
तपाईँ एकछिन नआत्तिनु, मेरो कुरा सुन्नु न। क्यान्सर हो कि जस्तो छ। अब यसलाई क्यान्सरै हो कि होइन भनेर चाहिँ हामीले अझ एउटा जाँच गर्नुपर्ने हुन्छ कि क्यान्सरै हो भनेर कन्फर्म गर्नु पर्यो नि त हामीले उपचार अगाडि बढाउनको लागि। त्यसको लागि चाहिँ अझ एउटा जाँच गर्नुपर्ने हुन्छ तपाईँहरूले। त्यो जाँच चाहिँ म लेखिदिन्छु। त्यो जाँचको चाहिँ अलिकति महँगो पर्न सक्छ तपाईँहरूलाई।
कति रकम लाग्छ?
त्यो रकम थाहा छैन, त्यो गर्ने ठाउँमै गएर सोध्नु होला, म यहाँ लेखिदिन्छु। त्यो जाँच गरेर आउनु। अहिले चाहिँ उहाँलाई तपाईँले हस्पिटलमा भर्ना गरेर राख्नु, त्यसपछि हामीले अरू उपचारहरू चाहिँ अगाडि बढाउँछौँ है त। अर्को बिरामी आउनुहोस् त, तपाईँहरू जानु, पहिला रिपोर्ट लिएर आउनु, अनि पछि कुरा गरौँ ल।
जानुपर्छ ल।
म घरमा कुरा गर्छु।
सिस्टर।
हजुर।
यो एमआरआई गर्ने ठाउँ कता?
खै? ए, यो त 15 नम्बर कोठामा हो, यता छ, जानु न है।
कता कता हो सिस्टर?
फेरि त्यहाँ गार्ड दाइ हुनुहुन्छ, उहाँलाई सोध्नु न, हामीलाई माथि वार्डमा जानु ढिलो भइसक्यो, त्यहाँ सोध्नु जानु है। ए, मान्छे पनि।
के देब्रे हो?
हेलो, अन्को वार्ड। हजुर। ए, हो र? ए, ल पठाइदिनु नि त। हेत्तेरी, यो युनिट 1 बस्यो कि ओपिडीमा धेरै एडमिसन गरेर हैरान गराउने। ओ, खाली छ बेड?
11 खाली छ।
बेडहरू लगाएको छ?
लगाइसकेको छ।
पेसेन्ट आउँछ अरे, अब एडमिसन गर्नुपर्ने भयो, कति आएको एडमिसन गर्नु भने।
नमस्कार सिस्टर।
नमस्ते, तपाईँ हो त्यो भर्ना गर्ने भनेको? खै दिनु त खै। ए, ल, ल। वेट नाप्नु त सक्दैन होला है नानीले, त्यहाँ नै नापेको रहेछ, ल ठिकै छ। त्यो अगाडिको कोठा छ, त्यहाँ 11 नम्बरमा गएर बस्दै गर्नु, बेड बनाएको छ, हामी आउँदै गर्छौँ है।
कता?
त्यहाँ अगाडि, सिधै अगाडिको त्यो वार्डमा कोठामा जानु न, त्यहाँ देख्छ, ऊ त्यहाँ हेर्नु त, हो त्यहाँ जानु है। लौ न यो फाइल लैजानु, यो चाहिँ राख्नु तपाईँले, यो तपाईँलाई डक्टर आउँदाखेरि देखाउनु पर्छ, हामी चाहिँ आउँछौँ। नाम के अरे तिम्रो?
यमुना लामिछाने।
यमुना लामिछाने होइन? अनि त्यो किन बिस्तारामा बसेको? झर्नु झर्नु, अहिले इन्फेक्सन भयो भने कसले उ गर्छ त? अलिक गाह्रो हुन्छ उसलाई। अनि त्यो बिस्तारामा किन राखेको? त्यो फोहोर झोला तल राख्नु न, कि त्यहाँ लकर खाली छ 11 नम्बरको, त्यहाँ राख्नु। ए बिस्तारामा राख्नु। अनि यो बच्चा तपाईँकै हो?
मेरै हो।
अनि किन लिएर आएको त अस्पताल? इन्फेक्सन हुन्छ झन्, उसलाई बिरामी भयो भने अनि कसलाई स्याहार गर्नुहुन्छ त?
छोड्ने ठाउँै छैन।
ए बच्चा लिएर आएर अस्पतालमा। यो लुगा छ, म अहिले दबाईहरू दिएर जान्छु, त्यसपछि यो लुगा फेरिदिनु है अस्पतालको। तिम्रो नसाबाट दिने दबाई रहेछ होइन, अनि नसा खोल्नुपर्छ, अलि दुख्छ, न हात नचलाउनु, नभए फेरि डबल डबल नसा घोप्दा तिमीलाई गाह्रो हुन्छ है। नचलाऊ है हात।
कत्रो ठुलो सुई।
अब नसाबाट दिने त ठुलै त हुन्छ नि सुई, सानो हुन्छ त नि। ल ल खै नचलाऊ नचलाऊ, हेत्तेरी नचलाऊ भन्दा भन्दै तिमीले त बिगार्यो नि त।
रगत आयो।
हेत्तेरी, अँ अब रगत आइहाल्छ नि बिगारेपछि त। नचलाऊ त्यत्रो भनेर झन् नसा पनि कति सानो हो,
फेरि घोच्नुपर्छ।
अब घोच्नु परिहाल्यो नि। ल खै अब फेरि अर्को नसा हेर्छु म। अब चाहिँ नचलाऊ ल नानी। ल यहाँ रहेछ, हात नचलाऊ है। अब मैले दबाईहरू चाहिँ दिइसकेँ होइन, दुख्न पनि कम हुन्छ होला उसलाई। अब केही भयो भने चाहिँ बोलाउनु, स्टेसनमा बोलाउन आउनु। अनि नानी तिमी झर त, उसलाई झराल्नु, अनि तल केही बरु म्याटहरू ल्याएर ओछाएर बसाल्नु है, यसरी बिस्तारमा बस्ने होइन। अनि यो लुगाहरू पनि लगाइदिइहाल्नु है। ल।
ल सिस्टरहरू आउनु आउनु त।
ए ल ल, जाँदै गर्नु, आएको।
नमस्कार डाक्टर। नमस्कार।
हजुर यतापट्टि बस्नु न।
यता बस्नुहोस्।
ओहो नानी के नौ टोकेको? नौ टोकेको भने त पेटमा किरा पो पर्छ त। बहिनी के छ अवस्था? ठिक छ?
त्यो हाम्रो अस्तिको सिए सस्पेक्ट गरेर एडमिट गराएको केस है। बहिनी अलिकति आँखा चेक गरौँ। पेल खाएको चाहिँ अलिकति लामो लामो सास फेर। बायोप्सी रिपोर्ट आइसक्यो. बायोप्सी रिपोर्ट आइसक्यो है। अब हामीले यसमा जति सक्दो छिटो उसको ओटी प्लान गर्नुपर्ने हुन्छ। अर्थोसँग पनि कन्सल्ट गरेर तिमी अनि त्यसपछि पेसेन्ट पार्टीलाई पनि सबै कन्सेन्टहरू लिने बुझाइदिने गर्नुपर्छ है त। तिमी जाऊ प्रिपेयर गर्दै गर, अनि पेसेन्ट पार्टीलाई बुझाउँदै गर्नु।
डाक्टर साहब के रहेछ?
तपाईँसँग अलिकति कुरा गर्नुपर्ने छ, एकछिन हामी कुरा गरौँ न है त। एकछिन उता उहाँ डाक्टर साहबले बोलाउनुहुन्छ अनि आउनु कुरा गर्ने।
आउनुहोस् न एकछिन हजुर।
दिदीसँग बस्दै गरेँ।
ल आमा आउनु त, बस्नु त।
डाक्टर साहब रिपोर्ट ठिक छ?
रिपोर्ट चाहिँ के भयो भन्दाखेरि नानीको हामीले रिपोर्ट हेर्दाखेरि जति पनि जाँच पठाएको थियौँ नि, सुरुमा रगतको जाँच पठायौँ अनि तपाईँलाई एक्सरे गरेर आउनु भन्यौँ, त्यो हेर्दा पनि रिपोर्ट राम्रो थिएन। त्यो मैले हजुरलाई पहिल्यै भनिसकेको थिएँ। अनि पछि हामीले क्यान्सरको पनि शङ्का गरेको थियौँ नि त, शङ्का गरेको थियौँ त्यो क्यान्सर हो कि होइन भनेर छुट्याउनको लागि तपाईँलाई अर्को जाँच पनि पठाएको थिएँ। त्यो जाँचको रिपोर्ट हेर्दाखेरि चाहिँ यो क्यान्सरै हो भनेर देखाएको छ कि।
क्यान्सर?
पहिला हजुर नआत्तिनु, तपाईँ मेरो कुरा सुन्नु पहिला।
के हुन्छ? त्यो त सानी थियो त। क्यान्सर होइन कि फेरि अरू जाँच गर्नु न।
होइन, पहिला तपाईँ नआत्तिनु, पहिला मेरो कुरा सुन्नु। हामीले त्यो रिपोर्ट हेर्दाखेरि चाहिँ उसको क्यान्सर हड्डीमा सबै फैलिसकेको रहेछ। अब हामीले जति सक्दो छिटो उसको खुट्टा काटेर फाल्नु पर्ने हुन्छ।
खुट्टा चाहिँ कहाँ काट्ने?
हजुर पहिला नआत्तिनु, पहिला मेरो कुरा सुन्नु।
खुट्टा म काटौँ न।
अब तपाईँले यो रोग चाहिँ कस्तो भनेर बुझ्नु पर्यो कि अब हामीले जति सक्दो छिटो उसको खुट्टा काटेर उपचार गऱ्यौँ भने चाहिँ अरू ठाउँमा फैलिन पाउँदैन। त्यही भएर पहिला चाहिँ हामीले खुट्टा काट्नु पर्ने हुन्छ। हजुर नआत्तिनु, त्यसको लागि चाहिँ बरु पैसाहरू जुटाउँदै गर्नु, अलिकति लामो समयसम्म अस्पतालमा बस्नुपर्ने हुन्छ। नआत्तिनु।
कति पैसा लाग्छ डाक्टर?
त्यो पैसा कति लाग्छ भनेर हामीलाई थाहा हुँदैन, त्यो यहाँको उता प्रशासनमा गएर बुझ्नु होला, उहाँ सबै कुरा बताइदिनुहुन्छ। अनि हामी भोलि पनि आउँछौँ, भोलि कुरा गरौँला। अहिले आमा
कहिले गर्ने अपरेसन?
अपरेसन त जति सक्दो छिटो भोलि पर्सितिर गर्नु परिहाल्छ।
पैसा ठिक पार्नुपर्छ।
पैसाहरू ठिक्क पार्दै गर्नु। नआत्तिनु आमा, नआत्तिनु।
राम्री छोरीलाई के रोग लागेको यस्तो? बरु मलाई लगेको भए हुन्थ्यो। भगवान् पनि कस्ता हुन्।
के भयो मम्मी? के भन्नुभयो डाक्टरले? किन रुनुभएको? के भयो भन्नु न, के भयो भन्नु न मम्मी।
खुट्टामा क्यान्सर भएको छ अरे।
होइन,
काट्नुपर्छ अरे।
होइन।
मेरो छोरी के हुन्छ?
ल हुन्छ होला सिस्टरहरू। ओ, के गर्दै हुनुहुन्छ?
सेनिटाइजर लिएर आउँछु नि, बिर्सेछु कस्तो।
आइदिनु त। कस्तो छ तिमीलाई नानु अहिले? ठिक छ। अहिले ठिक छ? अनि आज त अलि फ्रेस भएछ। खाना खाइरहेछ उसले?
अहिले त खाएको छैन, पानी दिएँ अब एकछिनमा।
ठिक छ है। घाउ हेरौँ है त अलिकति। हुन्छ।
मम्मी, दिदीको खुट्टा खै?
त्यसको लागि हामीले औषधि राखिदिएको छौँ, तिमी नआत्तिऊ।
यो चाहिँ अस्तिको त्यो रिपोर्ट पनि आयो।
हामीले बोन स्क्यान पठाएको थियो।
हजुर, त्यो चाहिँ लाग्छ अरे अझै 3-4 दिन।
ठिकै छ है। अहिले चाहिँ अपरेसन गरिसक्यौँ होइन, अब अझै हेर्नुपर्ने हुन्छ कि शरीरमा कतिको फैलिएको छ, के गरेको छ भनेर हामीले अझै एउटा जाँच पठाएको छौँ। त्यो जाँच चाहिँ अब 3-4 दिनमा रिपोर्ट आउँछ, त्यसपछि अरू सल्लाह गरौँला है त। ल जाऊँ जाऊँ जाऊँ।
उता पनि जानु।
अर्को बेड नम्बर कतिमा हाम्रो पेसेन्ट?
के गर्छस् छोरी, रोग लागि पऱ्यो।
नरुनु न मम्मी, हेर्नु त मेरो खुट्टा नभएर के छ त, दुईटा हात छ त मेरो। काम गरेर खाइहालौँला, हामीलाई बहिनीलाई पालिहालौँला त, किन चिन्ता लिनुहुन्छ?
म दाल लिएर आउँछु है त। जमुना दिदीसँग बस्दै गरे।
हस् मम्मी।
मम्मीलाई त भनिगएँ, आफू चाहिँ कसरी गर्छु म? कति धेरै सपना थियो मेरो। कसरी सम्झिनु, कसरी पाल्नु, कसरी गर्नु? यो खुट्टा कति दुखेको।
अर्को पेसेन्ट चाहिँ बेड नम्बर 2011को यमुना लामिछाने, 19 इयर्सको फिमेल, डायग्नोसिस चाहिँ ओस्टियोसार्कोमा। अनि 2 मन्थ्स ब्याक चाहिँ लेफ्ट लेगको एम्पुटेसन गरेको। उसको चाहिँ चारवटा साइकल किमोको भइसक्यो है। अनि अब चाहिँ उसको पेट सिटी पनि गरेर आयो, आज चाहिँ रिपोर्ट आउँछ भनेको छ। त्यसपछि अब डक्टरले के रिपोर्ट आउँछ भन्नुहुन्छ। अरू चाहिँ अब त्यस्तै छ। उसको सेचुरेसन चाहिँ हिजो राति 72मा ड्रप भएको भएर चाहिँ बाइप्याप एकछिन लगायो, अनि बाइप्याप कति 4 आवर्स लगाएपछि सेचुरेसन मेन्टेन भयो। त्यसपछि अहिले चाहिँ फेस मास्कमा चाहिँ सेचुरेसन चाहिँ 90 जति चाहिँ मेन्टेन भएको छ। अनि उसलाई पेन पनि एकदमै कम्प्लेन गरेको थियो, त्यही भएर उसले चाहिँ मर्फिन पनि पायो एकदम ऊ नभएर है। अरू चाहिँ अहिले चाहिँ सुतिरहेको छ जे होस्।
हिजो पनि बिहान त एकदमै भमिटिङ गरिराख्नु भएको थियो। अनि त्यसको साथै उहाँको चाहिँ स्टुलमा पनि एकदमै भिजिटरले चाहिँ रगतहरू पनि देखेको थियो भनेर चाहिँ
उहाँले पनि भन्दै थियो है, अब के गर्ने, अब डक्टरहरूले गर्ने हो, अब हामीले भनेर गएर भनेर पनि भएन, अब त्यस्तै छ भने मैले है। उसको गाह्रै छ प्रोग्नोसिस त।
आमा बस्नुहोस्।
आज चाहिँ आमा हामी नानीको स्वास्थ्यको बारेमा केही सल्लाह गरौँ भनेर हजुरलाई यहाँ बोलाएको। अब नानीलाई लाग्नै नहुने रोग, एकदम जटिल प्रकारको रोग लाग्यो। यसको उपचारको निम्ति हामीले नानीको खुट्टा पनि काट्यौँ। यत्रो 3-4 साइकल उसले किमो पनि पाइसक्यो। यति हुँदा पनि उसको स्वास्थ्यमा खासै राम्रो सुधार देखिएको छैन। मैले आज बिहान नानीलाई भेट्दाखेरि ऊ एकदम पीडामा छ, उसलाई एकदम गाह्रो भइरहेको छ, उसलाई सास फेर्न, खान, बोल्न, अब सायदै उसले मान्छेहरूलाई पनि चिन्न छोडिसकेको छ।
खान पनि छोडिसक्यो, बोल्दै बोल्दैन, कति बोलाउँदा पनि, हेर्न पनि छोडिसक्यो। मेरो छोरी त साह्रै थाक्यो डाक्टर साहब, के गर्ने होला?
उसलाई एकदम पीडा भइरहेको छ अहिले।
अब यही कुरालाई चाहिँ मैले आफ्नो मनमा ढुङ्गा राखेर भए पनि मैले हजुरलाई यो कुरा भन्नुपर्ने हुन्छ। अब यमुनाको उपचार सम्भव छैन।
के भन्नुभएको डाक्टर साहब? यो त सत्य होइन। ढाँट्नु हुँदैछ हजुर मलाई।
मैले ढाँटेको छैन आमा। यदि मैले उसको रोग निको हुन्छ भने म झुट बोलेको हुन्छु।
सक्दिनँ भने म अरू अर्को अस्पताल लान्छु। कति ठुलो आशा बोकेर उहाँ टाढाबाट लिएर आएको मैले छोरीलाई। यत्रो ठुलो अस्पतालको डाक्टरले म सक्दिनँ भन्न सक्छ?
आमा, नआत्तिनुहोस्, हामी छौँ नि त। हामी
के भन्नु भएको नि यस्तो?
तपाईँलाई जति सहयोग चाहिन्छ हामीले हाम्रो तर्फबाट सक्दो सहयोग गर्नेछौँ।
मलाई सहयोग केही चाहिएन, मेरो छोरीलाई बचाइदिनु डाक्टर साहब, मेरो छोरीलाई बचाइदिनु। यति सानो उमेरमा कसरी बचाउन सक्दिनँ भन्नुभएको? जति खर्च लाग्छ, जति चाहिने औषधि, जति महँगो भए पनि चलाइदिनु, तर बचाइदिनुहोस् डाक्टर साहब।
आमा, हामी बुझ्छौँ, तपाईँको दुःख बुझ्छौँ, नआत्तिनुहोस्, हामीले सक्दो सहयोग गर्छौँ।
तपाईँलाई यो खबर सुन्दा नराम्रो लाग्यो। हामीले तपाईँको पीडा बुझ्छौँ, सबैलाई गाह्रै हुन्छ।
पीडा बुझेको भए त बचाइदिनु हुन्थ्यो नि डाक्टर साहब। हजुर त ठुलो डाक्टर हो भनेर पठाउनु भएको थियो मलाई उहाँ टाढाबाट। डाक्टरले त बिरामीलाई बचाउने होइन र? कति बुढा बुढालाई त बचाएर पठाउँछ। मेरो छोरी यति भर्खरकीलाई चाहिँ किन यस्तो लाग्यो? मलाई नै किन यस्तो?
बिस्तारै हामीले यो कुराहरूलाई स्वीकार गर्दै जानुपर्ने हुन्छ आमा। यमुनाका पनि कति धेरै चाहनाहरू छन् होला, मनमा कति धेरै कुराहरू छन् होला।
सपना थियो नि, हजुरहरू जस्तै हुन्छु, उपचार गर्ने हुन्छु, रोग पत्ता लगाउने हुन्छु भन्थे।
हो, यो अवस्थामा हामीले उसका मनका कुराहरू सुनिदियौँ भने पनि उसले अलिकति सजिलो हुन्छ। मर्ने बेलामा सबैलाई सजिलो गरी मरौँ भन्ने इच्छा हुन्छ। अब हामीले सक्ने उसका इच्छाहरूलाई पुरा गर्नुपर्छ। जति दिन बाँच्छ उति दिन हामीले उसलाई खुसी राख्न सक्नुपर्छ।
यति त मैले सुख दिन सकिनँ, दुःखमै हुर्की मेरी छोरी। मरण पनि दुःखै भयो बिचरीको।
जति दिन बाँच्छ त्यति दिन हामीले अझै सजिलो बनाउन सक्छौँ नि आमा।
मरण पनि सजिलो हुन्छ र डाक्टर साहब?
हामीले सजिलो बनाउन सक्छौँ। हामीले सिस्टरहरूले गर्न मिल्ने सबै सहयोग गर्छौँ। अब बिस्तारै हामीले यमुनासँग जति दिन बाँकी छ त्यो दिन हामीले हाँसी खुसी बिताउनु पर्छ, उसका कुराहरू सुनिदिनु पर्छ। हजुरले यसरी हिम्मत हार्नु भएन आमा।
म थाकिसकेँ, म त हारिसकेँ। बिचरी मेरी छोरी यति दुःख सह्यो यति समयसम्म, अब त बाँच्ली सक्नु छ घर लैजाउन भनेर आएको त चलाएर जानुपर्ने भयो।
हो, म हजुरको कुरा बुझेँ। यमुनाको तर्फबाट पनि सोच्नुहोस् न, उसलाई कति गाह्रो भइरहेको छ। खुट्टा काटिसक्यो, केमोले उसलाई कति गाह्रो भइरहेको छ, दिन प्रतिदिन उसको पीडा बढिरहेको छ।
बिचरी।
अब हामीले हाम्रो काम भनेको ऊ जति दिन बाँच्छ त्यति दिन हामीले उसलाई सजिलो बनाउने हो।
दिदी, के भयो तँलाई?
के भयो यमुना? के भयो ओइ यमुना?
दिदी, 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 के भयो तँलाई?
डाक्टर! यमुना! यमुना!
मम्मी, दिदी किन नचलेको? दिदी, दिदी, मम्मी, दिदी किन नचलेको?